गजल गंगा। खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ, भन्न खोज्दा पनि यी ओठहरू भागेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ। हरेक दिन तिमीलाई सम्झी कोर्ने गर्थे पत्र, हरेक दिन तिमीलाई सम्झी कोर्ने गर्थे पत्र, बिते दिनहरू पनि पत्र दिने मिति साँचेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ। मेरा लागि तिमी उत्कृष्ट थियौ थाहा थियो, मेरा लागि तिमी उत्कृष्ट थियौ थाहा थियो, बस्नु पर्यो बाको खुसीमा रहर बाँधेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ। म अगाडि बस्दा तिमी इसारा गरिरहन्थ्यौ, म अगाडि बस्दा तिमी इसारा गरिरहन्थ्यौ, मन पर्थ्यो र त हिँडिरहन्थे पिछा लागेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ। दुईवटा मध्ये एउटा त जरुर छोड्नु नै थियो, दुईवटा मध्ये एउटा त जरुर छोड्नु नै थियो, बसे परिवारको खुसीमा आफू मरेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ, भन्न खोज्दा पनि यी ओठहरू भागेर सधैँ, खै कस्तो प्रेम गरियो मनभित्र राखेर सधैँ। प्रिय गजलमन, सुनाखरी निर्मला आचार्यजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो एकान्त समयमा, यो एकान्त रातमा तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै साहित्यिक सिर्जना गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
माया एउटासँग बिहे एउटासँग, माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। बिना कारण पाइला किन मोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले, मनमा बसी साथ किन छोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। तिमी मेरो खुसी भन्थ्यौ तिमी नै सबथोक, तिमी मेरो खुसी भन्थ्यौ तिमी नै सबथोक, झुटो नाता आखिर किन जोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। मन मन्दिरमा सजाए माया नै माया दिई, मन मन्दिरमा सजाए माया नै माया दिई, पत्थरले हिर्काई मुटु किन तोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। प्रीतको सुन्दर त्यो तिम्रो बगैँचाभित्र, प्रीतको सुन्दर त्यो तिम्रो बगैँचाभित्र, कुल्ची हिँड्ने फूल किन गोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले, मनमा बसी साथ किन छोड्यौ तिमीले, बिना कारण पाइला किन मोड्यौ तिमीले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मगरजीले प्रेषित गर्नुभएको छ। जैमनी 7 जैदी बागलुङ घर भई हाल चाहिँ नवलपुर गैडाकोटमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मगरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। चोखो मायामा आज घात भएपछि, चोखो मायामा आज घात भएपछि, आँखाबाट बारम्बार बर्सात भएपछि, चोखो मायामा आज घात भएपछि, रुन्छु एकान्तमा बसी एक्लै आज पनि, रुन्छु एकान्तमा बसी एक्लै आज पनि, जीवनमा कालो अँधेरी रात भएपछि, चोखो मायामा आज घात भएपछि, सम्हाल्नै गाह्रो भयो मलाई यो जवानी, सम्हाल्नै गाह्रो भयो मलाई यो जवानी, हरेक कदममा उनको नै मात भएपछि, चोखो मायामा आज घात भएपछि, आज जीवनको बाटो मोडी निष्ठुरीले, आज जीवनको बाटो मोडी निष्ठुरीले, दुःख भन्दा खुसी धेरै सौगात भएपछि, चोखो मायामा आज घात भएपछि, रोए पल पल म उसको माया पाउँछु भनी, रोए पल पल म उसको माया पाउँछु भनी, उसले भन्छे माया गर औकात भएपछि, चोखो मायामा आज घात भएपछि, आँखाबाट बारम्बार बर्सात भएपछि, चोखो मायामा आज घात भएपछि। प्रिय गजल भट्ट, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मकर्जीले प्रेषित गर्नुभएको थियो। जैमनी 7 जैदी बागलुङ घर भई हाल चाहिँ नवलपुर गैडाकोटमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र साहित्य प्यासी निर्जल मकर्जीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल धेरै रोए जिन्दगीमा बग्यो आँसु भेल, भोग्नु पर्ने रहेछ आखिर नियतिको खेल।
धेरै रोए जिन्दगीमा बग्यो आँसु भेला, धेरै रोए जिन्दगीमा बग्यो आँसु भेला, भोग्नै पर्ने रहेछ आखिर नियतिको खेला, नियतिको खेला, भोग्नै पर्ने रहेछ आखिर नियतिको खेला, नियतिको खेला।
धेरै रोए जिन्दगीमा बग्यो आँसु भेल, भोग्नै पर्ने रहेछ आखिर पिरतीको खेल। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बीसी अपारजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश बीसी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। साथीहरूका जोडी हिँड्छन् कारमा बसेर, साथीहरूका जोडी हिँड्छन् कारमा बसेर, मेरो जवानी गयो तिम्रो इन्तजारमा बसेर, साथीहरूका जोडी हिँड्छन् कारमा बसेर। आजको दिन पनि तिम्रो ऐना हेर्दै बित्यो, आजको दिन पनि तिम्रो ऐना हेर्दै बित्यो, समय मात्र बर्बाद गर्यौ श्रृङ्गारमा बसेर, मेरो जवानी गयो तिम्रो इन्तजारमा बसेर। बगिरहेछ तिम्रो जवानी नदी जस्तै, बगिरहेछ तिम्रो जवानी नदी जस्तै, म भने हेर्या हेरैछु किनारमा बसेर, मेरो जवानी गयो तिम्रो इन्तजारमा बसेर। मुटुभित्र लुकाएर मलाई कैदी नबनाऊ, मुटुभित्र लुकाएर मलाई कैदी नबनाऊ, टीका झैँ देखिने मन छ निधारमा बसेर, मेरो जवानी गयो तिम्रो इन्तजारमा बसेर। मौरीले घारमा बसेर बरु मह त बनायो, मौरीले घारमा बसेर बरु मह त बनायो, तपाईले के बनाउनु भो सिंहदरबारमा बसेर, मेरो जवानी गयो तिम्रो इन्तजारमा बसेर। साथीहरूका जोडी हिँड्छन् कारमा बसेर, मेरो जवानी गयो तिम्रो इन्तजारमा बसेर।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश बीसी अपारजीले प्रेषित गर्नुभएको थियो सल्यानबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश बीसी अपारजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। चौरपाटी गाउँपालिका 7 अछाम, बसाई चाहिँ अत्रिया कैलाली र हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। सकिएन दैवको शरण पर्न सकिएन, सकिएन दैवको शरण पर्न सकिएन, जीवनदेखि हारेछु मर्न सकिएन, सकिएन दैवको शरण पर्न सकिएन। धेरै भए मनका पीर व्यथाहरू मलाई, धेरै भए मनका पीर व्यथाहरू मलाई, चाहेर पनि मैले केही गर्न सकिएन, जीवनदेखि हारेछु मर्न सकिएन। खाली छन् सबै मेरा जीवनका पानाहरू, खाली छन् सबै मेरा जीवनका पानाहरू, खुसीका रंगीन मसी कहिले भर्न सकिएन, जीवनदेखि हारेछु मर्न सकिएन। हाँस्न बिर्सिएका यी मेरा ओठहरूमा, हाँस्न बिर्सिएका यी मेरा ओठहरूमा, अलिकति पनि मुस्कान छर्न सकिएन, जीवनदेखि हारेछु मर्न सकिएन। सपनाहरू पुरा हुँदैनन् देखेका सबै यहाँ, सपनाहरू पुरा हुँदैनन् देखेका सबै यहाँ, अनेकौं थिए जङ्घारहरू तर्न सकिएन, जीवनदेखि हारेछु मर्न सकिएन, सकिएन दैवको शरण पर्न सकिएन, जीवनदेखि हारेछु मर्न सकिएन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको थियो। चौरपाटी गाउँपालिका 7 असाम घर भई बसाई चाहिँ अत्तरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रतिप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। पूर्णिमा लामा र आदित्य श्रेष्ठको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल यो जुनी त तिम्रै हो, तिमी सँगै जिउनु छ, हजार सपना बोकी तिमी सँगै जिउनु छ।
यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ।
यो जुनी त तिम्रै हो, तिमीसँगै जिउनु छ।
हजार सपना बोकी,
हजार सपना बोकी तिमीसँगै जिउनु छ, तिमीसँगै रम्नु छ।
यो जुनी त तिम्रै हो, तिमी सँगै जिउनु छ, हजार सपना बोकी तिमी सँगै जिउनु छ। पूर्णिमा लामा र आदित्य श्रेष्ठको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौ, मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईँले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईँले कार्यक्रम गजल गंगा सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बखत कठायतजीले प्रेषित गर्नुभएको छ विशाला दैलेखबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र बखत कठायतजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। काला पानी सुस्तातिर भारूमा छ संविधान, काला पानी सुस्तातिर भारूमा छ संविधान, काठमाडौँको होटल सोल्टीमा छ संविधान, काला पानी सुस्तातिर भारूमा छ संविधान। आयातले अहिले देश नाङ्गिएको बेला मेरो, आयातले अहिले देश नाङ्गिएको बेला मेरो, जुम्लाको स्याउ अनि आरुमा छ संविधान, काला पानी सुस्तातिर भारूमा छ संविधान। नेतालाई दोष भट्टीबाटै दिइरहेका छन् युवा, नेतालाई दोष भट्टीबाटै दिइरहेका छन् युवा, लाग्छ उनीहरू दुई बोतल दारूमा छ संविधान, काला पानी सुस्तातिर भारूमा छ संविधान। आकाशको फल आँखातरी मर भन्छन्, आकाशको फल आँखातरी मर भन्छन्, झटारोले गर्दा न्याय झारुमा छ संविधान, काला पानी सुस्तातिर भारूमा छ संविधान, काठमाडौँको होटल सोल्टीमा छ संविधान, काला पानी सुस्तातिर भारूमा छ संविधान। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र बखत कठायतजीले प्रेषित गर्नुभएको थियो विशाला दैलेखबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र बखत कठायतजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ यति बेला। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईँले अहिले सुन्न पाउनु भएन भने तपाईँले कार्यक्रम गजल गंगालाई आफ्नो फुर्सदको समयमा जति बेला पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईँले युट्युबमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगालाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ विराटनगर 5बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। यहाँ तरबारहरू कलम लखेटिरहेछन्, यहाँ तरबारहरू कलम लखेटिरहेछन्, र त मानवतालाई सक्दो मेटिरहेछन्, यहाँ तरबारहरू कलम लखेटिरहेछन्। स्वार्थ बाहेक के छ र खै भमराहरूमा, स्वार्थ बाहेक के छ र खै भमराहरूमा, घुमी घुमी ती फूलहरूलाई भेटिरहेछन्, यहाँ तरबारहरू कलम लखेटिरहेछन्। ओहो कस्तो दुर्भाग्य राम राम भन्ने मान्छे, ओहो कस्तो दुर्भाग्य राम राम भन्ने मान्छे, अँध्यारोमा निचोरी घाँटी रेटिरहेछन्, यहाँ तरबारहरू कलम लखेटिरहेछन्। आयो गयो कति कति राहतका पोका, आयो गयो कति कति राहतका पोका, तर पनि पीडितहरू हेर लेटिरहेछन्, यहाँ तरबारहरू कलम लखेटिरहेछन्, र त मानवतालाई सक्दो मेटिरहेछन्, यहाँ तरबारहरू कलम लखेटिरहेछन्।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको थियो विराटनगर 5बाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। र तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै रामकृष्ण ढकालको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिम्रो महल हिरै हिराको मेरो झुपडी त हेर पिरै पिरको सांगीतिक गजल रामकृष्ण ढकालको सुमधुर स्वरमा सजिएको यो सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्राबाट कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिम्रो महल हिरै हिराको, मेरो झुपडी त हेर पिरै पिरको। तिम्रो महल हिरै हिराको, मेरो झुपडी त हेर पिरै पिरको। सँगै यात्रा गरौँ सुख दुःख बाँडौँ भन्छौ, सँगै यात्रा गरौँ सुख दुःख बाँडौँ भन्छौ। देखिनौ र मेरो बाटो भिरै भिरको, तिम्रो महल हिरै हिराको।